ओ एमालेको झ्याक्ने हो, तिमीहरूको अध्यक्षलाई अन्याय भयो भनेर तिमीहरू माइती घरमा गयौ, आन्दोलन गर्यौ, सही छ, ठिक छ। तिमीहरूको अध्यक्षको निम्ति बोल्नुपर्छ, ठाउँ ठाउँबाट आवाज उठाउनुपर्छ, त्यो चाहे चोर होस्, चाहे त्यो भगवान् होस्, चाहे राम्रो होस्। तर तिमीहरू झ्याक्ने हो, एमालेको झ्याक्नेहरू हो, होइन? कर्ण मल्लले मलाई बलात्कार गर्यो भनेर, होइन, चाहे कसरी गर्यो गरेन आफ्नो ठाउँमा छ, अन्यायको निम्ति मैले न्याय पाइनँ, मैले न्याय पाउनुपर्छ भनेर आवाज उठाउन गएको महिला दिदी, होइन, महिला दिदी त्यो तिम्रो पनि हो, हाम्रो पनि हो, सबैको हो, नेपालकै महिला दिदीबहिनी हो। मलाई अन्याय पर्यो, कर्ण मल्लले नेकपाको पूर्व संसद के हो, होइन, त्यो कर्ण मल्लले मलाई बलात्कार गर्यो भनेर आन्दोलनमा बस्नुभएको थियो, अनसनमा बस्नुभएको थियो न्यायको निम्ति। त्योलाई चाहिँ तिमीहरूले लखट्ने, अनि तँ झ्याक्नेहरूको अध्यक्षलाई चाहिँ न्याय पाउँछ? पाउँछ? तँ झ्याक्नेहरूको अनुहार हामीले राम्रोसँग चिनेका छौँ, होइन? भाटाले काफी छ क्या तिमीहरूलाई, भाटाले काफी छ। आधा आन्दोलन गर्न जाने त मासु भातकै लागि गएको हो, भत्ताको लागि गएको हो, त्यो हामीलाई थाहा छ, होइन? छन् आधा एमाले भित्रका आफ्नै पार्टीको कार्यकर्ताहरू, नेताहरू असन्तुष्टि छन् ओलीसँग, तिनीहरू गएनन् पक्का पनि। अब जनता के भन्छ अरे, स्थानीय स्तरका नेताहरू, जिल्ला स्तरका नेताहरू दुई चारजना ओली पक्षका बाहेक अरू जाँदैनन्, गएनन् पनि, होइन? साँच्चीकै अन्याय नै भएको हो भने त अदालतको निर्णय आउँछ, त्यसपछि कहाँनिर चाहिँ के चाहिँ भएर चाहिँ कुरौँ न, हेरौँ न, होइन र? हेर तिमीहरूले साँच्चीकै अन्याय भएको भने त गर्नुपर्छ त्यो कुरा त। किन भोलि बिहान हाम्रो पक्षमा पनि त अन्याय होला, त्यो ठुलो कुरो होइन। तर तँ झ्याक्ने, एमालेको झ्याक्नेहरू आफूले आफ्नो हक अधिकारको निम्ति लड्दै गर्दा अर्काको हक अधिकार खोस्नुहुन्न भन्ने कुरा यो यहाँनिर राखिराख है। जसरी तिमीहरूलाई जनताले पत्ता साफ गरे नि चुनावको बेलामा, त्यसरी साफ तिमीहरू आफै हुन्छौ नि। फेरि पार्टीप्रति मलाई कुनै गुनासो छैन, तर तिमीहरूले गरेको व्यवहार चाहिँ सही होइन है, याद राखन् फेरि।